हेर्दैमा ह्यान्डसम देखेर आएको, जिउ ज्यान रहेछ सर्लकै परेको।
राम्रो इन्कम भयो होला है अहिले त? इन्कम राम्रो छ नि?
इन्कम त राम्रै होला, त्यो अब अरूलाई नै भइरहेछ होला सायद। हेर्दैमा राम्री गीतले चाहिँ अब मलाई चाहिँ अलि ओझेलमा नै परेको फिल भयो कि सोच्दै नसोचेको कुरा प्राप्त हुँदाखेरि चाहिँ एकदमै आफूलाई अझै अगाडि बढ्नको लागि चाहिँ हौसला मिल्ने रहेछ हैन। सांस्कृतिक फाँटमै म द्वन्द्वकालमा लागेको भनौँ न 59 सालमा। हामी व्यवहारिक पाटो पक्षमा अब्बल भए पनि सर्टिफिकेटको कुराहरू पनि आउने रहेछ हैन।
Supported by First Educate Nepal, UK. Education is wealth.
Lhochar दङ्गे ह्याङ डिक्सी लुङदर दर्जु क्यातासी, होइ लुङदर दर्जु क्यातासी। लोछार य्हाङला छुनालाई क्रेप्सा ह्योङ्सी स्यातासी, होइ क्रेप्सा ह्योङ्सी स्यातासी। हातर आलैले ज्योज्यो आले नाना आङा, लोछार दङ्गे देङ देङसे मोखोन डोण बन्दा क्योङ्गेले आमासे ख्राङ्बा सेल ग्याङसे, मोखोन डोण बन्दा क्योङ्गेले आमासे ख्राङ्बा सेल ग्याङसे।
वाउ, नमस्ते फ्याफुल्जी आङा, सन्चै हुनुहुन्छ?
ठिक छ जी।
सन्चै हुनुहुन्छ है। लोछारला ज्याबो डन्बा, तपाईँलाई लोछारको धेरै धेरै शुभकामना।
Thank you so much.
Sale गेङसे चा कतिकोला य्हाङला डोन्बो कता चुपालसे क्युङज्यम लोछाररी?
लोछाररी ठिक ठिकन। जे होस् रमाइलो।
रमाइलोसँगै, हैन?
रमाइलोसँगै लोछार मनायो।
अझै पनि लोछार त बाँकी छ।
लोछार त बाँकी नै छ।
कमला दोङ भन्ने साथै तामाङ समुदाय, विशेष गरेर नेपाली गीत सङ्गीत क्षेत्रमा, अझ विशेष गरेर सेलो सङ्गीतमा तपाईँको नाम इस्टाब्लिस भइसकेको एउटा सिङ्गरको रूपमा चिन्नुहुन्छ होइन त?
हजुर, हजुर। हजुर, अलिअलि।
अलिअलि, धेरै चिन्नुहुन्छ तपाईँ। अब तपाईँको गीतको बोल चाहिँ म एकैछिनमा भनौँ ल। पहिला चिया खाऊँ।
हस्, हस्।
टक्क ल, ग्रिन टी खाऊँ। चिसो छ बाहिर। ल, चियर्स, ल, ल, चियर्स, ल। ओके, ल, चियर्स। यो ग्रिन टी चाहिँ अलिकति, के भन्छ, चिनी हालेको छैन, तपाईँलाई ठिक छ नि?
ठिक छ।
ग्रिन टी भनेको अलिकति चिनी नहालेको तातो मान्छे। एकदम है।
बिहान प्रायः मात्र होइन, यो स्वास्थ्यको लागि नि राम्रै हुन्छ होला।
बिहान प्रायः जस्तो के ग्रिन टी नै हुन्छ कि के हुन्छ तपाईँको?
मेरो फर्स्टमा चाहिँ पानी हुन्छ, अनि त्यसपछि चाहिँ त्यही अनुसारले जान्छ। कफी।
कफी, ब्रेकफास्ट, त्यस पछाडि आफ्नो जब, होइन? आफ्नो करियर। कसरी टाइम म्यानेज गर्नुहुन्छ गीत सङ्गीतलाई चाहिँ तपाईँले?
टाइमको कुरा चाहिँ एकदम अलि टाइट टाइटै छ।
भन्नाले मैले भन्नु खोजेको चाहिँ टाइम भन्नाले मैले चाहिँ तपाईँको बिहान गीत सङ्गीतलाई हुन्छ नि, जुन रियाज भन्छ नि, त्यसलाई चाहिँ टाइम कसरी
रियाजको कुराहरू चाहिँ अब टाइम मिल्ने बेलामा गर्यो, अब नमिल्ने बेलामा त्यो अनुसारले सधैँ रेगुलर चाहिँ हुँदैन मेरो, किनकि अलिकति गाह्रो गाह्रै छ।
है? आज हामी कमला दोङ आङाको अलिकति बाल्यकालदेखि हामी सुरुवात गरौँ न, हुन्छ?
हुन्छ, हस् दाइ।
हजुरको जन्म, अब भनाइ छ नेपालीमा, होइन?
हजुर।
छोरा मान्छेको तलब नसोध्नु, छोरी मान्छेको उमेर नसोध्नु भन्छ, होइन? म उमेर चाहिँ ठ्याक्कै त म सोध्दिनँ, तैपनि तपाईँको जन्म र बाल्यकाल, कमला दोङ भनेर आज जुन गीत सङ्गीत क्षेत्रमा सेलो, होइन, गीत सङ्गीत मलाई यति चिन्नुहुन्छ सबै दर्शक श्रोताहरूले।
हजुर।
अनि उहाँहरूलाई अलिकति तपाईँको चाहिँ अलिकति जानकारीमूलक पनि होस् र जानकारी उहाँले पनि पाओस् भन्ने हेतुले चाहिँ तपाईँको जन्म कति साल र कहिले जन्मिनुभयो, कुन ठाउँ जन्मिनुभयो?
जन्म चाहिँ मेरो काभ्रे तिमाल, अहिले चाहिँ गाउँपालिका, तिमाल गाउँपालिका वडा नम्बर 2 मा जन्मेको हो, चुखामा।
चुखा।
अनि मेरो अहिले अब आफ्नो केटी मान्छेको घर भन्ने बित्तिकै दुई ठाउँ हुन्छ, होइन? अहिले कर्म घर चाहिँ मेरो काभ्रेमै हो। मण्डनदेउपुर नगरपालिका वडा नम्बर 1 मा पर्छ।
सामान्य परिवार या कस्तो थियो?
सामान्य नै भन्नुपर्छ दाइ।
खेती किसानी?
खेती किसानी नै हो आमा बुवा पहिल्यैदेखि, अहिले हालसम्म पनि त्यस्तै नै हो। त्यसरी नै हुर्क्यो, अलि दुःखमै हुर्क्यो भनौँ न। अब हाम्रो टाइममा त अलि दुःखै थियो नि त, अहिलेको समय हेरेर त, अहिलेको परिस्थितिलाई हेर्दा चाहिँ एकदमै अलि दुःखमै हुर्केर आयो।
भनेपछि तपाईँलाई बाल्यकाल अब भनौँ न गाउँले जीवन राम्रोसँग याद छ?
याद छ नि दाइ, किन नहुनु।
कतिको रमाइलो हुँदैछ अथवा त्यो रमाइलो क्षणहरू के छ बाल्यकाल?
होइन, त्यो बाल्यकालमा फर्किँदाखेरि चाहिँ अहिले चाहिँ रमाइलो ऊ हुने रहेछ होइन। ऊ बेला त अलिक दुःखैमा हुर्केको कारणले न त अब आफूले सोचेको जस्तो लाउन पाउँछ, न त सोचे जस्तो खान पाउँछ होइन।
स्ट्रगल फिल हुन्थ्यो होइन? हो नि, हो नि, हो नि।
ऊ बेला त एकदमै दुःख, आमा बाउले अब हामी एक दुईजना भए पो परिवारमै पाँच छजना छ सातजना परिवारमा होइन। अनि बाउले गरेको सङ्घर्षहरू अहिलेको धेरै यादगारहरू छ दाइ। धेरै।
कतिजना दाजुभाइ दिदीबहिनी?
दाजुभाइ पाँचजना दाजुभाइको दिदीबहिनी म एक्लो हो।
ए, एउटा तामाङ भाषा यागर कि बुरिङ?
यागर कि बुरिङ।
मायाला पोको।
हजुर हजुर, अलि प्यारो नै लाग्दो रहेछ जस्तो लाग्छ होइन।
कान्छी, जेठी, साइली?
थर्डको हो।
थर्ड चाहिँ तपाईँ, अरू चाहिँ सबै दाजुभाइ, तपाईँ एउटा। कस्तो दाजुभाइ?
दाजुभाइमा अलिकति खुलाउँछु ल दाइ, किनभने मेरो पाँचजना दाजुभाइमा एकजना चाहिँ 20 वर्षको उमेरमा बितिसक्नुभयो, मेरो माइलो दाइ चाहिँ।
प्लिज, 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 सुनाउनुहोस्।
अनि अरू चारजना, अहिले चाहिँ चारजना हुनुहुन्छ, दाइ एउटा, भाइ तिनवटा। अनि म गरेर पाँचजना भयो।
भनेपछि तपाईँहरू पाँचजना हुनुहुन्छ। अहिले चाहिँ पाँचजना हुनुहुन्छ।
पाँचजना त अहिले नै हुनुहुन्छ।
दाजुभाइ चारजना हुनुहुन्छ अहिले होइन? चारजना दाजुभाइले जुन हेर्ने व्यवहार, गर्ने व्यवहार एउटा चेलीको लागि हुन्छ नि, उहाँले कतिको महत्त्व लिँदैछ?
होइन, एकदमै महत्त्व त चेली उसैमा महत्त्व भइहाल्छ नै होइन। तर दिदीबहिनी एकजना मात्र भएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई अहिले चाहिँ आउँछ कि होइन। अहिले पनि पहिलादेखि पनि आफ्नो दिदीबहिनी आफू हुन त काका बाउको त छ होइन, हुनुहुन्छ दिदीहरू बहिनीहरू हुनुहुन्छ, तर नि आफ्नै आमाले जन्माएको दिदीबहिनी त म एक्लो भयो नि त होइन। तर दाजुभाइको प्यारो चाहिँ हुने रहेछ होइन।
बढी माया गर्दैछ।
बढी माया, आमा बाउको पनि एउटा मात्र छोरी भनेपछि छुट्टै हुन त आफ्नो सन्तानमा सबैलाई माया भइहाल्छ होइन। दाजुभाइको अलि प्यारो नै, प्यारी नै भनौँ न म।
अब एउटा चेली भइसकेपछि त कस्तो थियो अनि घरमा भनौँ न, बचपनामा हुन्छ नि काम गराइहरू, हुर्काइहरू हुन्छ नि, काम चाहिँ कस्तो हुन्थ्यो? अब छोरीलाई अलिकति होइन त्यो आँगा एउटै हो, एउटा छोरी हो, उसलाई चाहिँ नदिउँ भन्ने खालको अथवा कस्तो खालको हुन्थ्यो?
होइन, त्यस्तो त थिएन। अनि काम त गर्नु परिहाल्यो होइन। हामी स्कुल जाने बेलामा बिहान जुरुक्क उठ्ने बित्तिकै घाँस नकाटिकन स्कुल जान नपाउने होइन। त्यो त्यस्तो दुःखको स्ट्रगल, त्यो त दुःख त नभनौँ होइन, त्यो एउटा दैनिकी जस्तो कि।
त्यो त दैनिकी कामै
अनि त्यस्तो टाइपको। तर अनि हाम्रो भाइहरू अलिकति भाइको विषयमा थोरै राख्छु।
प्लिज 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 खोल, एकदम मजाले गफ गरौँ न आज।
अनि हाम्रो भाइहरूलाई चाहिँ अब आफूभन्दा सानो भएपछि त काम अराउने नि त, बाउ आमाले मलाई अराउने, मैले चाहिँ भाइहरूलाई अराउने कि त्यस्तो टाइपको। अनि हाम्रो भाइ चाहिँ अलि तिनजना भाइमा के अरे एकजना भाइ चाहिँ एकदम अलि चलाक नै, अहिले पनि चलाकै छ होइन। ऊ चाहिँ तपाईँले भन्ने तपाईँले थाहा भइसक्नु भयो होला सायद होइन।
कुन चाहिँ? हाम्रो पत्रकार भाइ, मैले थाहा पाइसक्यो।
अनि मैले उसलाई काम चाहिँ भन्ने बित्तिकै नमान्ने चाहिँ ऊ थियो कि, अनि पिटाइ धेरै खाने नि उही पर्छ होला सायद। अनि उहिले अहिले पनि भाइले भन्छ कि मलाई सानोमा धेरै पिट्ने, अनि दिनको कतिचोटि पिट्दो रहेछ भनेर उसले यसरी गरेर, नोट गरेर भन्दा नि धर्सो तान्ने कि हाम्रो त्यो एउटा पेपरमा चाहिँ त्यसरी तानेर राख्थ्यो अरे।
नोट
अनि त्यो गनेर साथै नलाग्ने रहेछ अरे कि
दिनमा पिटेकै।
मैले अब सानो सानो कुरामा पनि काम अराउने बित्तिकै फुत्त दौडिहाल्ने कि ऊ चाहिँ।
कामकै कारणले मात्रै हो कि त्यो ग्रह नमिल्ने भन्छ नि?
यस्तो त्यो पनि होला है, ग्रह नमिलेको नि होला कि खै थाहा भएन त्यो चाहिँ। तर कामहरू अराउँदाखेरि चाहिँ अलि नमान्ने, अलि मातेको छिल्लिएको टाइपको के सानोमा बचपनाको कुरा न हो होइन। अनि त्यस्तो टाइपको थियो। अहिले नि भाइले कहिले कहिले टाइम टाइममा भन्छ कि दिदीले मलाई यति धेरै पिट्थ्यो तर नि रमाइलो थियो त्यति बेलाको, ऊ बेलाको कुरा चाहिँ एकदमै रमाइलो क्षण छ कि हाम्रो चाहिँ।
परिवारमा।
भाइ बहिनी त अहिले पछिल्लो समयमा धेरै राम्रो, अब नामै लिइदिउँ न के भएर बिचरा उहाँ पनि अब होइन तामाङ समुदायमा एउटा मिडिया सेक्टरबाट होइन आफ्नो योगदान दिइरहनु भएको छ।
हजुर।
अनिस दोङको कुरा गर्नुभयो नि तपाईँले?
अनिस लामा, हजुर।
अनिस लामा लेख्नुहुन्छ होइन, हाम्रो उज्यालो नेटवर्कको चाहिँ उहाँले पनि पडकास्ट मिठो चलाउनुहुन्छ, मलाई एकदम मनपर्छ, मैले पनि हेर्छु हालेको पडकास्ट, मलाई पनि एकदम राम्रो लाग्छ।
हजुर हजुर। अनिस लामा। हजुर
तर छ नि तपाईँ भनौँ न होइन, तपाईँ सानोको बेलामा त्यसरी गाउँमा हुर्किनु भयो होइन, अनि स्कुल जाँदाखेरि हुन्छ नि त्यो मेमोरी हुन्छ नि, कस्तो तपाईँ चाहिँ कस्तो खालको थियो भनौँ न, त्यो स्टुडेन्टहरूको बिचमा तपाईँ चाहिँ कस्तो खालको थियो?
हजुर। पढाइको हिसाबमा त त्यस्तो ट्यालेन्ट स्टुडेन्टमा पनि पर्दैन, एकदमै लो लेभलकोमा पनि पर्दैन, मिडियम ठिक्कको साइजको। अब त्यही त हो नि, गाउँघरमा काम गरेर पढ्नुपर्ने हुन्छ है, घरको काम नि भ्याउनु पर्ने, स्कुल पनि जानुपर्ने गर्दाखेरि अलि त्यो टाइमलाई म्यानेज गर्न नसकेर पढाइमा चाहिँ त्यस्तो अब्बल चाहिँ थिएन म। जे होस् मेहनत चाहिँ आफ्नो ठाउँमा गर्थ्यो, तर जे होस् स्कुल लेभलको पढाइमा चाहिँ अब जे होस् रमाइलो चाहिँ रमाइलो हुन्थ्यो। तर मलाई एकदमै एउटा मेमोरिज चाहिँ के छ भने मैले चाहिँ अनुशासित स्टुडेन्टमा पर्ने म अरूभन्दा, अनि अनुशासनको पुरस्कार पनि पाएको छु कि मैले।
ए स्कुलमा?
त्यो एउटा चाहिँ आफूलाई अहिले चाहिँ ओहो म जे होस् राम्रै उसमा पढ्ने रहेछ। पढाइमा चाहिँ मैले अघि नै भनिहालेँ नि, त्यस्तो धेरै राम्रो चाहिँ थिएन,
तर मान्छेले हेर्दै छ्या भन्ने पनि थिएन भनौँ न होइन?
छ्या भन्ने नै थिएन। अब एकदमै फल्ना चाहिँ एकदम ट्यालेन्ट नै भन्ने टाइपको पनि थिएन, जे होस् राम्रै थियो, राम्रै थियो।
त्यस फर्स्ट गर्ल त होइन भनौँ न। कुन स्कुलमा पढ्नु भने?
सर्वद्वार,
स्वर्गद्वार भनेपछि तपाईँ यो
सर्वद्वार श्री सर्वद्वार,
तेमल बेसीमा होइन त? तेमल बेसीमा कि कहाँ यो तेमल बेसीमा
तेमल बेसी भन्नाले तल बेसी त होइन, माथि हो, सर्वद्वारमा हो।
हो त, त्यसलाई तेमल बेसी नै भन्छ नि।
अनि त्यसपछि हामी 5 कक्षासम्म चाहिँ सर्वद्वारमा पढ्यो। अनि 6 क्लासदेखि चाहिँ जनचेतना मावि अलिकति 1 घन्टा जति हिँडेर जानु पर्थ्यो।
के थियो त्यो बेलामा भनौँ न होइन, त्यो बेलामा कस्तो थियो आमा बुवाले हुन्छ नि छोरी मान्छे र छोरा मान्छेमा पढाउनुको लागि भेदभाव कस्तो थियो घरमा परिवारमा चाहिँ?
ठ्याक्कै हाम्रो परिवारमा चाहिँ अलिकति बुवा पनि त्यस्तो ऊ गर्ने टाइपको थिएन, हुनुहुन्न थियो होइन। भेदभावकै अब हुन्छ नि, अब कामलाई अलिकति फोकस गर्नेतिर हो घरायसी काममा है हुन चाहिँ होइन, तैपनि आफू नपढे पनि छोराछोरीलाई चाहिँ पढाउनुपर्छ है भन्ने चाहिँ बाउको चाहिँ ऊ बेलादेखिको मान्नै पर्छ भन्ने लाग्छ कि मलाई बुवालाई। अनि आमा त त्यही भइहाल्यो, शुक्रबार आएपछि पढ्दैन जान भनिहाल्नुहुन्थ्यो। आमाले चाहिँ शुक्रबार चाहिँ कहिले स्कुल जाऊ नभन्ने कि हामीलाई। जे होस् त्यस्तो भेदभाव चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ थिएन, पढ्नुपर्छ। अनि जे होस् आफ्नो ऊ अनुसारको घरायसी परिस्थिति अनुसार छोरी नै पढ्नुपर्छ भन्ने टाइपको अब बुवाको त हुन त्यति बेला नि थियो।
छोरी मान्छेले पनि पढ्नुपर्छ भन्ने चाहिँ थियो। जे होस् एउटा चेतना चाहिँ घरमा थियो भनौँ न होइन, एजुकेसनको लागि चाहिँ छोराछोरीलाई भेदभाव गर्नु हुँदैन।
बुवा आमाले नपढे नि छोराछोरी हामी चाहिँ अन्धकार भइहाल्यो, तिमीहरूले चाहिँ पढ्नुपर्छ है भनेर जे होस् जगजगाइराख्ने चाहिँ हुनुहुन्थ्यो बुवा चाहिँ।
के भन्नुहुन्थ्यो बुवाले, जस्तै भनौँ छोरी मान्छे अथवा छोरा मान्छे पढेर, विशेष गरेर छोरी मान्छेलाई पढेर चाहिँ तिमी चाहिँ यो बन्नुपर्छ है भन्ने त्यस्तो बुवा के सपना थियो?
यही बन्नुपर्छ भनेर त बुवाले त अब त्यो लेभलको उसमा अब के नै हुन्छ र होइन, पढ्नुपर्छ, राम्रो गर, हामीले नपढे नि तिमीहरूले चाहिँ पढ भन्ने एउटा सुझाव चाहिँ दिइराख्ने हो। अब यस्तो दुनियाँमा त्यही खालको ज्ञान त नभएर पनि होला होइन, जे होस् राम्रो गर, राम्रो बाटोमा लाग भनेर एउटा त्यही ठुलो ज्ञान जस्तो लाग्छ कि मलाई त।
के बन्नुपर्छ भन्ने ज्ञानै पनि होइन। जो स्कुल होइन अरूको बालबच्चा पढेको देख्दाखेरि होइन आफ्नो नि पढ्नु गए नै स्कुलमा जानै ठुलो कुरा थियो नि त त्यो बेलामा होइन।
ऊ बेलामा त स्कुलमा पठाउनु नै ठुलो कुरा जस्तो लाग्छ कि, किनभने हामी त गनेरै भनौँ न होइन, अब अहिलेको जस्तो सरोबरो स्कुल पढ्ने ऊ पनि थिएन, अलि ठुलो भइसकेपछि स्कुलमा जाने होइन। अहिले त 2 वर्ष नपुग्दै स्कुलमा हालिसकेको हुन्छ। अब हाम्रो टाइममा त ए कत्रो 7-8 वर्षमा बल्ल स्कुलको पाइला टेक्ने।
अहिले त घर अनि तपाईँको चाहिँ के थियो त्यो बाल्यकालमा हुन्छ नि स्कुलमा जाँदै जाँदाखेरि हुन्छ नि साथीभाइहरूको बिचमा तपाईँको आफ्नो सपना हुन्छ नि म चाहिँ यो बन्छु भन्ने केही थियो त्यो बेलामा?
मेरो त त्यस्तो सपना त केही नै थिएन दाइ, किनभने अब खासै यही बन्छु भनेर अब आफ्नो पढाइको क्वालिटी पनि त्यस्तो राम्रो नै है। अनि त्यो भएको कारणले यही बन्छु होला भनेर सोच पनि खै त्यति बेला त आएन भनौँ न होइन। होइन, मैले पढ्नुपर्छ अनि आमा बाउको लागि चाहिँ आमा बाउ दुःखमा मैले केही गरेर चाहिँ देखाउनुपर्छ भन्ने चाहिँ यही बन्छु भन्ने त अब स्कुल लेभलमा त के नै ऊ हुन्छ र हाम्रो होइन। अब त्यस्तो खासै ठुलै ऊ चाहिँ थिएन मेरो। अनि तर यो साङ्गीतिक उसकै कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ सानैदेखि अलिक कलाकारको उसमा चाहिँ हुर्किएको भनौँ।
हुर्किएको।
अब के त्यो सङ्घ संस्थाहरूमा के त्यो एउटा क्लब थियो होइन, क्लबमा जोइन थियो, आबद्ध भएर अनि जस अलिअलि चाहिँ गर्थ्यो, त्यस्तो अरू त्यही एम चाहिँ थिएन।
आबद्ध भएर काम गर्नु। म तपाईँसँग गीत सङ्गीतसँग त म जोड्छु नै, किनभने तपाईँ विशेष कलाकारै हुनुहुन्छ। आज हामी गीत सङ्गीतको माध्यममा कुरा गरौँ। तैपनि मलाई अलिकति त्यो तपाईँले भन्नुभयो कि होइन, एउटा छोरी मान्छे होइन स्कुलमा हुन्छ नि, विशेष गरेर अब अलिकति पिछडेको भन्छौँ नि त हामीलाई, हामी आफैले पनि होइन। त्यस कारणले त्यो स्कुलमा हुन्छ नि जाँदाखेरि अरू तामाङ दिदीबहिनीहरू भनौँ न, आफ्नो होइन गाउँठाउँको चाहिँ कतिको तामाङहरू चाहिँ थियो तपाईँको बेला चाहिँ, दिदीबहिनीहरू चाहिँ स्कुल जानेहरू चाहिँ कतिको थियो?
हाम्रो पालोमा त्यस्तो थिँदै थिएन जस्तो पनि होइन, ठिकै ठिकै नै थियो, फटाफटी आइसकेको थियो।
फटाफट आइसक्यो।
हाम्रो लेभलसम्म आइपुग्दाखेरि चाहिँ जे होस् थियो दिदीबहिनीहरू। अब विशेष गरी हाम्रो त तामाङकै बाहुल्यता भएको कारणले अब हाम्रो त टिचरसँगै हामी तामाङ भाषामा बोल्थ्यौँ, त्यस्तो गरी गरी पढेको। अनि 6 क्लासमा जे होस् अर्को स्कुल सिफ्ट भइसकेपछि चाहिँ अनि अलिकति अरू अरू जातको बाहुन छेत्रीहरू पनि भएको ठाउँमा पुग्यो। बल्ल बल्ल बोल्ने क्या, हामीले त बोल्न नि डराउने होइन।
नेपाली भाषा आउँथ्यो?
नेपाली भाषा नै बोल्न कति डर लाग्ने कि, मेन भने चाहिँ यो के भन्छ आफ्नै त्यो भित्रको डर होला कि।
मदर टङ छ नि त होइन। हो।
अनि हामी त सानै अब बच्चा हुर्केदेखि तामाङ बस्तीमा हुर्किएको, हाम्रो त फटाफुटी मात्र थियो, अब सबै होल तामाङै भन्ने नि हुन्छ त्यहाँ होइन। अनि बल्ल अर्को क्लास के अरे स्कुल सिफ्ट भइसकेपछि चाहिँ त्यस्तै त्यस्तै साथीहरूको ऊ भयो।
नेपाली।
अनि बोल्नै कस्तो डराउने के फर्स्ट फर्स्टमा त हामी त। अनि बिस्तारै बिस्तारै साथीहरूसँग घुलमिल हुँदै गएपछि चाहिँ अनि नर्मल्ली ठिकै हुँदै गयो।
तपाईँको यो गीत सङ्गीत चाहिँ त्यो सानोको बेलादेखि नै थियो कि अथवा घरमा परिवारमा कोही हुनुहुन्थ्यो गीत सङ्गीतमा, बुवा मम्मीहरू कस्तो थियो?
परिवारमा त कोही नै थिएन थियौँ त। अनि हामी पहिल्यैदेखि यो गीत सङ्गीतको क्लबहरूमै जोइन भएर हामी नाच्थ्यौँ। विशेष गरी म अझ नाच्ने थियो।
ए, डान्सको रूपमा। ए।
फर्स्ट फर्स्टमा त हामी क्लबमा त नाच्ने नै थियो, गाउने भन्ने चाहिँ खासै ऊ थिएन। अनि पछि अलि पछि चाहिँ भोकलहरू टेस्ट गरेपछि चाहिँ ए मैले नि गाउन सकिन्छ क्या हो जस्तो लागेर गाउन थालेको हो होइन। त्यो सानो त सानैदेखि रुचि चाहिँ मेरो सानैदेखिको रुचि।
कलाकारी त सानैदेखि नै।
सानैदेखि रुचि कि।
इच्छा चाहिँ तपाईँको चाहिँ यता डान्सतिर थियो, तर पछि गीतमा चाहिँ पछि ढल्केको।
डान्समा चाहिँ नाच्थ्यो कि म, त्यस्तै 5-6 कक्षामा पढ्ने बेलामा त गाउन चाहिँ गाउँदिनँ थियो।
कमला दोङले नाच्छ भन्थ्यो होला स्कुलमा होइन? नामै नाच्ने को भन्थ्यो अरे।
नाच्नमा चाहिँ अलिक उ थियो, रहर चाहिँ लाग्ने, रहर भनौँ न ऊ बेलामा त। अब काहीँ कतै साधना गर्ने ठाउँ थिएन, के थिएन होइन। हामी त यसो अब क्लबमा टोलको सबैजना जम्मा भयो अनि नाच्यो। कुनै एउटा अब प्रोग्रामहरू दसैँ तिहार, विशेष गरी दसैँ तिहारतिर चाहिँ हामी चाहिँ नाटक सो गर्ने भन्ने हुन्थ्यो कि, अनि त्यसमा भाग लिने, अनि स्कुलको कुनै हाजिरी जवाफ प्रतियोगिता त्यस्तो त्यस्तो केही केही विशेष विशेष प्रोग्रामहरूमा चाहिँ भाग लिन्थ्यो कि हामीले।
कसरी तपाईँ गीतमा उ गर्नुभयो त? तपाईँले गीत गाउने चाहिँ त्यो बेला पनि गीत त गाउनु, नाच्ने मात्रै गर्नुहुन्थ्यो होइन?
नाच्ने चाहिँ
मात्रै नाच्ने होइन त? तपाईँ त्यस पछाडि त स्कुल कति क्लाससम्म पढ्नुभयो गाउँमा?
मैले गाउँमा त जम्मा 8 मात्र पढ्यो।
त्यस पछाडि चाहिँ?
अनि त्यसपछि मेरो छुट्यो, धेरै टाइमसम्म छुट्यो। त्यो बिचको धेरै कुराहरू स्ट्रगलको कुराहरू छ, छुट्यो।
ठिक छ, ओके। खोल्न मिल्छ भने खोल्नुहोस्। तपाईँ त्यो किन छुट्यो पनि तपाईँ किन दर्शकहरू होइन, एउटा हुन्छ नि कमला दोङको फ्यानहरूले पनि त तपाईँलाई सेयर गर्नु मन छ भने मात्रै है। फेरि के कारण छुट्यो? छुट्टिनु खोल्नु मिल्छ?
खोल्न त मिल्छ, किन नमिल्नु होइन।
मिल्छ भने प्लिज, मिल्छ भने प्लिज।
बिचमा मैले अब 8 कक्षासम्म चाहिँ पढ्यो, बिचमा छुट्यो। अब त्यही त हो नि, त्यो बिचमा एकदमै टाइम पनि अलिकति अब अनुकूल त थियो।
त्यो द्वन्द्वकालीन द्वन्द्वकालको टाइम उसले गर्दाखेरि अब बिचमा धेरै टाइम नै ग्याप भयो मेरो।
द्वन्द्वकाल, ठिक छ,
द्वन्द्वकालमा कोही सांस्कृतिक फाँटमै म द्वन्द्वकालमा लागेको भनौँ न 59 सालमा। त्यो भएको कारणले चाहिँ छुटेको हो मेरो पढाइ। अनि मैले 62-63 को जनआन्दोलन पछाडि हामी काठमाडौँ भ्याली छिर्यो। अनि छिरिसकेपछि चाहिँ होइन, मैले पढाइलाई नि निरन्तरता गर्नुपर्छ भनेर एउटा अब धेरै ग्याप पछाडि मैले फेरि दोहोऱ्याएर एसएलसी दियो। अनि त्यसपछि +2 ब्याचलर हुँदै।
अहिले ब्याचलर क्लियर गर्नुभएको छ। तपाईँ त्यो
अझै पनि ब्याचलर चाहिँ मेरो ब्याक भइरहेछ।
जस गर्नेवालामा हुनुहुन्छ भनौँ न।
दिइराखेको छु।
दिइरहनु भएको छ, होइन? मलाई अलिकति जोड्न मन लाग्यो, तपाईँले यस्तो मजाको गफ ल्याउनु भयो कि बिचमा 8 क्लास पढेपछि म द्वन्द्वकालमा विशेष गरेर म भनौँ न होइन, युद्धको लागि तपाईँ हिँड्नुभयो, सांस्कृतिक फाँटमा हिँड्नुभयो। यो कस्तो थियो त्यो बेलामा हुन्छ नि, अब द्वन्द्वकालको बेला तपाईँ त्यहाँ जानुभयो होइन, कस्तो थियो त्यो? जबरजस्ती या तपाईँ आफ्नो खुसी या के, कसरी तपाईँ त्यहाँ जोड्नु पुग्यो? अथवा उमेर कत्रो, कति वर्ष उमेरको थियो तपाईँ? 8 क्लास
जबरजस्ती त नभनौँ, अब जबरजस्ती त त्यो एउटा रमाइलो माहौलै छुट्टै थियो कि ऊ बेला कलाकारहरू देखेपछि आफूलाई इच्छा लाग्ने है, डान्स गर्न, गीत गाउने यताउति सबै। अब त्यो प्रोग्रामहरू देखेर नै म अलिकति प्रभावित भएको होइन। अनि त्यसरी त्यसरी नै हो। अनि त्यो जबरजस्ती त भन्नै मिल्दैन। बुझेर लागेको चाहिँ होइन फेरि।
बुझेर लागेको पनि होइन, तर तपाईँलाई चाहिँ एउटा रमाइलोको लागि भनेर कलाकारिता त्यहाँबाट।
म आफ्नो इच्छा पनि त्यही कलाकारिता नै केही सकिन्छ कि गर्न भन्ने भित्री इच्छा चाहिँ थियो होइन। अब त्यस्तै चिजहरू देख्यो, त्यसपछि त ए भन्ने टाइपले के, अब लागौँ आफू पनि भनेर।
त्यसमा लाग्नुभयो। अनि घरमा अनि बुवाहरूले अनि भन्नुभयो नि त अब पढ्नुपर्छ अथवा यसरी जानु हुँदैन, यस्तो लाग्नु हुँदैन भन्ने त्यस्तो केही ब्याकग्राउन्ड के थियो कि होइन? बुवाहरू अथवा दाईहरू हुनुहुन्थ्यो नि त अरू
दाई नै लागिसक्नु भएको थियो। अनि बुवा नि त्यहाँको अब अलिकति गण्यमान्य गण्यमै पर्नुहुन्थ्यो। बुवा नि त्यसमै अब सङ्गठनतिर हिँड्नुहुन्थ्यो। त्यो भएको कारणले राजनीतिक पृष्ठभूमि चाहिँ त्यस्तै ब्याकग्राउन्ड भएको कारणले मलाई हुँदैन, लाग्नु हुँदैन भन्ने चाहिँ बुवाले भन्नु भएन। अलि सानै छ उमेर, अघि नै दाइले उमेर सोध्नु भएको थियो है मलाई। म त्यतिखेर 15 वर्ष होला सायद।
15 वर्षको उमेरमा, 15 वर्षको उमेरमा तपाईँ होइन जनयुद्धमा लाग्नुभयो। अनि त्यो हुन्छ नि, त्यो तपाईँले जुन परिकल्पना गर्नुभएको थियो जनयुद्धमा जान्थ्यो चाहिँ रमाइलोको लागि मात्रै भनेर तपाईँ छिर्नुभयो, तर भित्र गएपछि त्यो रमाइलो मात्रै हुँदैछ कि के?
होइन, त्यो भित्र गइसकेपछि त धेरै स्ट्रगल भइहाल्यो नि, दुःख कठिनाइ कष्ट भन्ने चिज त कहाँ हो कहाँ हो, कति सङ्घर्ष कति पार गर्यो गर्यो नि दाइ।
डर थियो? डर थियो आफू चाहिँ बाँचिने कि नबाँचिने, कति जस्तो डर पनि हुँदैछ?
डर त भइहाल्छ नि, मान्छेको जीवन हो है, डर त भइहाल्छ। तर नि त्यो माहौल नै डरै डरै हिँड्ने टाइपको थिएन कि दाइ ऊ बेला। त्यो माहौल अर्कै थियो होइन। अब हामीले त अहिले सुनाउँदाखेरि त कथा जस्तै, एका देशको कथा जस्तै लाग्छ होला, अनि तर ऊ बेला जस रमाइलो नै क्षण थियो।
कथा नै बन्ने।
आफूले केही गर्छु, केही उ गर्छु भनेर त्यो भित्र गइसकेपछि जति बुझ्दै गयो उति गहिराइमा होइन, त्यो धेरै कुराहरूको अध्ययन पनि त्यही भित्र गएर गर्यो होइन। मैले भने नि त यो मेरो सांस्कृतिक यो स्ट्रगलहरू पनि मैले कुनै साधना गरेर ठुल्ठुलो ठाउँमा गएर ट्रेनिङ लिएर मैले आएको पनि छैन होइन। मैले त्यही सङ्घर्षकै भित्रबाट मैले थुप्रै चिजहरू सिक्यो होइन। अब दुःखबाटै त हो नि आउने रहेछ कि मान्छे, सबै चिज दुःखबाटै सिक्ने रहेछ होइन।
सबै कुरा,
जति सङ्घर्ष गर्यो त्यो कहिले नसकिने टाइपको सङ्घर्ष थियो कि त्यति ऊ बेलाको होइन।
तपाईँ त्यो बेलामा धेरै ठाउँ घुम्नुभयो है?
घुम्न त अब अलिकति अवसर त कलाकारहरूले धेरै ठाउँमा नै घुम्ने अवसरहरू पाउँथ्यो। मैले त लगभग सबै जिल्लाहरू नै घुमेँ होला।
अधिकांश
यो हाम्रो मकवानपुर, धादिङ, सिन्धुपाल्चोक, रामेछाप, यता नुवाकोट, धादिङ, के भन्छ, रसुवा, गोर्खा, चितवन सबै भ्याए यो वरिपरिको जिल्लाहरू चाहिँ।
रसुवा। यो वरिपरिको जुन तपाईँ घुम्दै जाँदा हुन्छ नि, सङ्गठनभित्र भनौँ न, तपाईँहरूको जुन आन्दोलनको सिलसिला तपाईँहरू जब जङ्गल छिर्दाखेरिको बेला कुरा, त्यो बेला कस्तो थियो दिदीबहिनीहरूको अथवा भनौँ न तपाईँहरू जस्तो बालबालिकाहरू धेरै थियो कि अथवा कस्तो कस्तो थियो त्यो भित्र, अथवा हाम्रो जातीय बढी थियो अथवा कस्तो थियो? जातीय रूपमा पनि कुरा गरिहालौँ न, कस्तो थियो जातीय रूपमा चाहिँ कस्तो थियो?
हाम्रो सरोबर थियो त्यस्तो, हाम्रो जाति त अलिक कम कम नै थियो होला सायद जस्तो लाग्छ होइन।
तामाङ जाति चाहिँ कमै हो।
तामाङ अलि बढी त अरू नै थियो, तर त्यस्तो धेरै कम पनि होइन। हाम्रै टिमकै सवालमा चाहिँ अलिक बढी तामाङ नै थियो।
तपाईँको ग्रुपमा चाहिँ?
समग्रमा हेर्दाखेरि चाहिँ अरू पनि थियो, अरू जात पनि थियो।
कमै हो।
अनि विशेष गरी चाहिँ अझ म के भन्छु भने जातभित्र भन्दा पनि मङ्गोलियनहरू बढी थियो कि। अनि जस्तै मगरहरू, बाहुन छेत्री पनि थियो नै, तर अलिक बढी चाहिँ मङ्गोलियनहरू नै यो सङ्घर्ष गरेर ल्याएको अझ बढी चाहिँ मङ्गोलियनहरू नै सहभागिता थियो जस्तो लाग्छ है मलाई चाहिँ।
अनि तपाईँ त्यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, आज फर्केर हेर्दाखेरि हुन्छ नि, तपाईँ आफैले पनि आफ्नो ज्यानलाई होइन एउटा एक किसिमले जोखिममा राख्नुभयो, भोलि बाँच्ने कि नबाँच्ने हो होइन, भोलि सुत्या छ, भोलि उठ्ने कि नउठ्ने एउटा त्रासमा तपाईँ लाग्नुभयो, हिँड्नुभयो। 15 वर्षको उमेरमा यो देशको लागि लड्नु भयो नि त, तपाईँले बुझ्यो पनि नबुझ्नु, तपाईँ त हिँड्नुभयो नि त। अहिले फर्केर हेर्दाखेरि के देख्नु भएको छ, त्यो सही थियो या गलत थियो अथवा त्यो प्राप्त भयो?
उ बेलाको पिरियडलाई अहिले फर्केर हेर्दा त इतिहास नै बन्यो होइन। सही र गलत त हामीले खासै छुट्याउने उमेर पनि थिएन दाइ होइन। अहिलेको परिस्थितिमा हेर्दाखेरि चाहिँ अब त्यस्तो पुरै गलतै हो जस्तो चाहिँ मलाई लाग्दैन है। उ बेलाको सङ्घर्ष नगरेको भए यति धेरै चेन्जेस आउँदैन थियो जस्तो लाग्छ होइन। अहिले त मान्छेले त भन्छ नि, अब जति गरे नि त्यो देखिँदैन होइन। राम्रो चिजलाई त कसैले ऊ नै गर्दैन कि, अब नराम्रै चिज, नेगेटिभै चिज धेरै देखिराखेको हुन्छ होइन। तर मलाई चाहिँ यतिको चाहिँ ऊ बेलामा माओवादीले 10 वर्षे जनयुद्ध नगरेको भए चाहिँ यति धेरै चेन्जेस चाहिँ उथलपुथल चाहिँ हुन्छ जस्तो मलाई लागेको चाहिँ छैन होइन। हुन त समय परिस्थिति अनुसारले सबै चिज फेरबदल हुँदै आइयो होइन। अहिले पछिल्लो चरणमा त्यस्तो नै एकदम रिग्रेटै हुनुपर्ने चाहिँ छैन, किनभने सही टाइममा सही कदम चालेको हो जस्तो लाग्छ मलाई।
जे होस् आफूलाई पछुतो छैन।
पछुतो त छैन।
राज्यमा जे होस् ल्याउनु पर्ने चेन्जेस माओवादीले ल्यायो भन्ने कुरा तपाईँलाई ढुक्क छ, होइन त?
हो, जति सोचेको अनुसार त छैन होइन। अब त्यो हामी त अब मानव जाति अलि असन्तुष्टि जाति हुन्छ हुन चाहिँ हामी सबैजना होइन। सोचेको जस्तो त छैन, तैपनि चेन्ज त धेरै कुरामा चेन्ज भएको देख्छु मैले चाहिँ।
तपाईँ आज पार्टीको रूपमा भनौँ न, 15 वर्ष उमेरदेखि तपाईँ लागिरहनु भएको एउटा देशको लागि तपाईँ लड्नु भएको व्यक्ति, आज भनौँ न पार्टीभित्र तपाईँको आफ्नो हैसियत भनौँ न, अथवा हैसियत के भने यो सायद राम्रो शब्द नहुन सक्छ, तपाईँ पार्टीभित्र जिम्मेवारीको कुरामा चाहिँ
होइन, म अहिले पछिल्लो चरणमा त धेरै ब्याक भयो दाइ होइन। अनि किनभने घरायसी कुराहरूले अब विवाह भइसकेपछि चाहिँ अलिअलि ब्याक नै भएको हो। अहिले चाहिँ म त्यस्तो चाहिँ पहिलाको जस्तो गरेर खटेर हिँड्न पनि सकिएको पनि छैन होइन, पारिवारिक कुराहरूले नै गर्दा। अनि अहिले हालसाल चाहिँ म जनसांस्कृतिक महासङ्घ बागमती प्रदेशको कोषाध्यक्षमा चाहिँ छु। अब यो सांस्कृतिक फाँटदेखि नै आएको भएर अहिलेसम्म पनि म सांस्कृतिक फाँटमै छु।
जे होस्, सङ्गठन रूपमा तपाईँ अहिले आबद्ध हुनुहुन्छ भनौँ न।
अरू चाहिँ सङ्गठनिक हिसाबले अरू उसमा चाहिँ छैन, यो सांस्कृतिक फाँटमै चाहिँ छु।
सांस्कृतिक फाँटमै हुनुहुन्छ। त्यस पछाडि तपाईँले जब जनयुद्ध तपाईँ आइसकेपछि त्यस पछाडि चाहिँ तपाईँले छोडेर अब चाहिँ म एजुकेसनलाई अगाडि बढाउनुपर्छ भनेर तपाईँ जब 8 क्लासबाट तपाईँले अहिले ब्याचलर्सम्म तपाईँले जोइन गरिरहनु भएको छ, होइन? कतिको गाह्रो हुँदैछ बिचमा छुटेपछि पढाइलाई फेरि जोड्दाखेरि चाहिँ?
बिचमा छुटेपछि त धेरै नै गाह्रो भयो नि मलाई। त्यसलाई कभर गर्नलाई त गाह्रै भयो। म त अहिले अब यो के भन्छ, अब भन्दै गर्दाखेरि कुरा खुल्दै आएको होइन, खुल्दै आयो। तर धेरै जस म त एक वर्ष त मैले 10 क्लासमा पुरै नै गएको के, अब आफू आफ्नो एज अनुसारको त त्यो गएर पढ्ने उमेर त होइन नि होइन, तर पनि 10 पुरै फुल वर्ष पढेको के मैले। त्यसो गरेर पढ्दाखेरि पनि फेल त भएन।
फेल भयो। ए, फेल चाहिँ भएन।
फेल चाहिँ भएन, अलि पहिलाको भन्दा अलिकति गाह्रो चाहिँ फिल चाहिँ गरेँ कि मैले। अनि भने जस्तो ऊहरू चाहिँ गर्न सकेन। तर पनि मेरो इच्छा चाहिँ एकदमै यो चाहिँ पढाइलाई चाहिँ होइन, यो पढाइभन्दा पहिला पहिला त अब हामीलाई पढाइको त्यति वास्ता भएन होइन। अब फर्स्टमा जुन टाइममा मेरो छुट्यो त्यसपछि त म धेरै टाइम ब्याक भइसकेपछि चाहिँ मैले त्यति वास्ता गरेन। पछिल्लो चरणमा आएपछि फेरि ओहो मैले त पढाइलाई त कन्टिन्यू गर्नैपर्छ होइन, यो जहाँ जुनसुकै ठाउँमा गए नि चाहिँ अब पढाइकै महत्त्व धेरै देख्यो होइन। अनि हामी व्यवहारिक पाटो पक्षमा अब्बल भए पनि सर्टिफिकेटको कुराहरू पनि आउने रहेछ होइन। जबमा हिँड्यो त्यही सर्टिफिकेट खोज्ने, काहीँ कतै कुनै ठाउँमा चाहिँ गयो त्यही कति पढ्या भन्ने अनि सोधिहाल्ने।
खोज्छ, कुनै पोस्ट लिनलाई पनि चाहियो।
अनि त्यसपछि चाहिँ होइन पढाइलाई चाहिँ मैले अलिकति आफ्नो ठाउँ बनाएर राख्नुपर्छ भनेर मैले कन्टिन्यू गरेँ।
त्यसलाई चाहिँ अब कलेजहरू जोइन हुन्छ, स्कुल यहाँ पढ्दा पढ्दा तपाईँ गीत सङ्गीतमा बढी रुचि गर्नुभयो नि त। त्यो बेला त मलाई गीत गाउनुपर्छ त तपाईँ अब नातै त मलाई सानैदेखि त मलाई थाहा थियो होइन। अब तपाईँ चाहिँ यो जब यो जनयुद्ध तपाईँको जब विश्राम भयो होइन, 62-63 पछाडि चाहिँ तपाईँ गीत सङ्गीतमा लाग्नुभयो कि त्योभन्दा अगाडि नै भनौँ न एल्बम निकाल्नेतिर चाहिँ?
एल्बम निकाल्नेतिर त म अलि पछि नै भन्नुपर्छ, किनभने मेरो +2 सकिसकेपछि त्योभन्दा बिचमा चाहिँ मेरो अलिकति घाँटीको प्रब्लमहरू आइराखेको थियो। अपरेसन पनि भएको हो मेरो घाँटीको।
ए,
अनि मैले अपरेसन गर्ने बित्तिकै चाहिँ अलि ग्याप राख्नै पर्छ भन्ने पनि थियो डक्टरको सुझाव सल्लाह अनुसार। अनि त्यसपछि 8 वर्ष जति ग्याप भयो क्या हो, 8-10 वर्षै भयो होला गाएन।
गाउनु भएन।
अनि अब चाहिँ मेरो अब सेप्टरै मेरो फाँटै यही भएपछि यसैलाई कन्टिन्यू गर्नुपर्छ भन्ने सोच आयो। अनि मैले थाल्यो। अनि एकजना हाम्रो सङ्गीतकर्मी अग्रज दाई हुनुहुन्छ, नाम नखुलौँ होइन।
ठिक छ, प्लिज
अनि उहाँसँग कता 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 हाम्रो दाईहरूको थ्रुबाट त्यहाँ पुग्यो। अनि पुगिसकेपछि मैले यो कुरा खुलाउन मन चाहिँ थिएन होइन।
प्लिज, त्यो तपाईँलाई मैले अप टु you है, मैले छोडिदिएँ आँगालाई, आँगाको स्वेच्छाले।
अनि अनि तर कुरामा कुरा अब सुरुवातको पिरियड भएको कारणले होइन, सुरुवातदेखिकै कुरा खुलाउँदाखेरि चाहिँ अलिक खुलाइदिउँ जस्तो पनि लाग्यो मलाई होइन।
प्लिज।
अनि फर्स्टमै मैले गीत गर्ने भनेर सुरु गऱ्यो भनौँ न होइन। अनि उहाँबाट केही न केही अब अलि अप्ठ्यारो बाधा अर्जनहरू आयो। अनि त्यसपछि फेरि ब्याक भयो म 2-4 वर्षै।
गीत सङ्गीतबाट।
अनि जे होस् अब केही गर्ने सोचमा चाहिँ एउटा आँट बोकेर आएको मान्छे होइन। अनि यसो गरौँ भनेर ट्र्याक स्याक बनाउनेदेखि सबै रेडी भइसक्यो भन्ने कुरा थियो। अनि पछि पैसा पनि गायब, मान्छे नि गायब, त्यस्तो भयो। अनि त्यसपछि मैले ला यो फिल्डमा त यस्तो यस्तो मान्छे पो हुँदो रहेछ है, म त अब अगाडि बढ्न सक्दैन क्या हो, मलाई त हेल्प गर्ने सपोर्ट गर्ने मान्छे त कोही नहुँदो रहेछ भन्ने भयो। अनि 2-4 वर्ष फेरि ब्याक भयो म। अनि ब्याक भइसकेपछि अनि त्यसपछि चाहिँ मैले मनले मानेन कि फेरि अब आफूलाई अलिकति इच्छा चासो भइसकेपछि चाहिँ फेरि चुप लागेर बस्नै सकेन कि मैले। अनि कहाँ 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 कहाँबाट फेरि हाम्रो सुशान्त दाईसँग कन्ट्याक्ट भयो, भेटघाट भयो। अनि त्यसपछि दाईले गीतहरू, दाईको नै हो, सुशान्त दाईकै हो फर्स्ट गीत त मेरो। अनि त्यसपछि चाहिँ मैले बिस्तारै बिस्तारै कन्टिन्यू गर्दै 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 आयो। यसरी नै म यो गीत सङ्गीतमा यो फिल्डमा प्रवेश भयो भनौँ न।
त्यस पछाडि त तपाईँ भनौँ न होइन, अहिले तपाईँ एक किसिमले तामाङ सेलो सङ्गीतमा होइन कमला दोङ भनेपछि नचिन्ने सायदै पनि होला होइन, धेरै कमले मात्रै होला, नत्र भने तपाईँलाई होइन हो, होइन होइन हो, मलाई थाहा छ नि, किन तपाईँले आफ्नो ठाउँबाट भन्ने आफ्नो ठाउँमा छ, तर मलाई थाहा छ नि त गीत सङ्गीत क्षेत्रमा तपाईँलाई कति दर्शकले माया गर्नुहुन्छ मलाई थाहा छ नि त।
त्यति साह्रो त नभनौँ होइन।
तपाईँको जुन छ नि त्यो पहिला सुशान्त भाइले बनाएको गीत केही कुरा याद छ? एक टुक्रा केही याद छ? पहिला
सुशान्त दाईसँगको गीत चाहिँ मलाई ठ्याक्कै क्लिक भएन होइन।
याद भएन? ओके,
अनि
त्यसभन्दा पछाडि चाहिँ कुन गर्नुभयो तपाईँ?
त्यसभन्दा सुशान्त दाइसँगको पछाडि चाहिँ मैले विश्व दोङसँग सहकार्य
त्यही हो, हेर्दामा राम्रो, हेर्दैमा राम्री, हेर्दैमा राम्री।
हेर्दैमा राम्री, हेर्दैमा अनि त्यो गीतले चाहिँ जस मलाई ठ्याक्कै फर्केर पछाडि फर्किन चाहिँ परेन जस्तो लाग्छ। त्यो गीतबाटै त हो नि म अलिकति बाहिर एक्सपोज भएको।
तपाईँको त्यो गीतले त मिलियन कति लगभग मलाई जहाँसम्म 10 मिलियन कति मिलियन होइन, वान अफ the होइन, एकदमै मन पराएको गीत हो नि।
राम्रै भएको छ, करोड क्लबमा छिरिसक्यो दाइ।
करोड क्लबमा छिरिसकेको छ, त्यही त भनेको, हेर्दैमा राम्रो होइन। हामी त्यो एक टुक्रा गाना सुनाउँ न आज, किन यो हाम्रो दर्शकहरूलाई भनौँ मेन्दला फले परिवारलाई पनि सुनाउनु पऱ्यो नि तपाईँको प्रत्यक्ष, म पनि लाइभ सुनाउँ न आज।
जस राम्रै भएको गीत हो यो होइन। म थोरै एक टुक्रा सुनाउन चाहन्छु मेरो दर्शक श्रोता अनि हाम्रो दाइहरू सबै।
ल, thank you आमा, सुनाउँ न।
थोरै सुनाउँछु। हेर्दैमा ह्यान्डसम देखेर आएको, जिउ ज्यान रहेछ सर्लकै परेको, चिनजान पछि त भइगयो भन्छ कि, के थाहा तिमीले गफ मात्र हान्छ कि, भर छैन अचेल त, हो भर छैन अचेल त, कसरी मन पेट खोल्नु खै तिमीलाई मैले त, कसरी मन पेट खोल्नु खै तिमीलाई मैले त।
वाह, यो त धेरै दर्शकहरूले रुचाएको होइन, धेरै मन पराएको गीत। अथवा मलाई अघि नै भन्नु करोड क्लबमा छिरेको गीत हो होइन।
हेर्दैमा राम्री थियो, मैले चाहिँ हेर्दैमा ह्यान्डसम भनेर राखेको।
कस्तो फिल हुँदैछ भनौँ न होइन, गीत सङ्गीत तपाईँको जीवनको त्यत्रो यात्रा छ होइन, आफ्नो होइन जीवनको त्यत्रो यात्रा पछाडि अब गीत सङ्गीतमा एक किसिमले हुन्छ नि, अब आफूले बनाउनु दिएको गीत पनि होइन, ट्र्याक स्याक सबै हराएर अब चाहिँ आफू फ्रस्ट्रेसन बसिरहेको मान्छे एक्कासी हुन्छ नि, विश्वदोङ आलेआरसँग तपाईँले सङ्गीत रूपमा यो गीत निकाल्नुभयो होइन, तपाईँले गाउनुभयो होइन, करोड क्लबमा छिर्थेर हुन्छ नि, त्यो फिल कस्तो हुँदैछ त्यो आफूलाई हुन्छ नि, एक्कासी हुन्छ बुम हुँदो रहेछ, कस्तो फिल हुँदैछ?
आफूलाई चाहिँ जस अलिकति हौसला चाहिँ बढ्ने रहेछ कि, किनभने अब आफूले सोच्दै नसोचेको, मैले त सोचेकै थिएन। अब सायद अब कसैले पनि यो गीत चाहिँ सुपर डुपर हिट हुन्छ भनेर त सोचेको त हुँदैन होइन। सोच्दै नसोचेको कुरा प्राप्त हुँदाखेरि चाहिँ एकदमै आफूलाई अझै अगाडि बढ्नको लागि चाहिँ हौसला मिल्ने रहेछ होइन। तर जे होस् राम्रो भयो, मलाई एउटा लक्की फिल, लक्की चार्म पनि भयो होला होइन। विश्व दोङ आफ्नै दाजुभाइसँग गाएको, मलाई मेरो आफ्नै बुवा आमाले पनि होइन गीत त दाजुभाइसँग त के गाइरह भन्नुहुन्थ्यो कि होइन, यो त गीत सङ्गीत पो त होइन। अनि तर नि त्यही गीत सबै दर्शकले रुचाउनु भयो, राम्रो भयो होइन, खुसी नै लाग्छ दाइ।
गीत भनेको हामी तामाङ समाजको त अझ आमा छोरा गाउँछन् होइन, जस्तै चन्द्र दाई र इन्दिरा गोले दिदी पनि बिचरा उहाँहरू कति जोडी भएर धेरै गीतहरू गाउनुभएको छ नि होइन। एक किसिमको त एउटा जोडीको रूपमै भनौँ न होइन, एउटा भगवान्ले वरदानले दिएको एउटा भोकलको लागि त दुईजनाको त एकदम म्याच गरेर दुनियाँले होइन श्रोताहरूले मन पराएको चिज हो नि त। त्यो चाहिँ अब बुवाले जुन किसिमले भन्नुभयो त धेरै भनौँ धेरैले भन्छन् क्या त्यस्तो कुराहरू, तर त्यो त गीत मात्रै हो नि त। अनि त्यस पछाडि त तपाईँले अब प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू त भ्याइ नभ्याइ भयो होला होइन?
ठिक ठिकै नै भयो। मैले यो कुरा अलिकति खुलाउन चाहन्छु।
प्लिज।
अब यो हेर्दैमा राम्री गीतले चाहिँ अब मलाई चाहिँ अलि ओझेलमा नै परेको फिल भयो कि गीत त राम्रो गयो, अब कसले गीत गाएको भनेर त
आफू चाहिँ नोटिस भएन।
नोटिस, मलाई चाहिँ नोटिस अलि कम नै भयो कि। अनि विश्व त अब उहाँ आफै एकदमै सुपर डुपर, अब सेलोमा त अहिले किङ नै हो उहाँ त होइन। अनि उहाँलाई त उसै चिनिसकेको होइन। अनि जस गीत त खत्रै चल्यो भनौँ न होइन। अनि म चाहिँ अलिकति, मलाई चाहिँ अलिक कम नोटिस भएको थियो, त्यसमा पनि केही छैन। म एउटा अब स्ट्रगलको पिरियडमा अब सुरुवातको उसमा होइन, पहिलो नभए नि दोस्रो तेस्रोमा पर्छ होला यो गीत होइन। जे होस् अब मान्छेले कति धेरै गीतहरू गाउँदा त भने जस्तो सफलता प्राप्त हुँदैन होइन। मैले त दुई तिनवटा गीत गाउने बित्तिकै अनि राम्रै ऊ भयो होइन, जस खुसी नै छु त्यसमा।
जे जति तपाईँले आफूले भनौँ न जुन चलेको हिसाबले तपाईँलाई स्टेजमा अथवा नोटिस हुनुपर्ने होइन,
नोटिस हुनुपर्ने त्यो चाहिँ भएन।
त्यो नोटिस हुनलाई पनि यस्तो पनि होला मेरो विचारमा। अहिले सामाजिक सञ्जाल जुन छ नि, हामी मिडिया जुन भन्छौँ नि होइन, मिडियामा अलिकति कम तपाईँ छाउनु भएको।
मिडियामा पनि कम नै भयो। अनि सामाजिक सञ्जालमा म आफै त्यस्तो ऊ थिएन कि, एक्टिभ थिएन कि। जस्तै फेसबुकहरूमा अब टिकटक भर्खर भर्खर आएको थियो होला त्यतिखेर होइन। अहिले त फ्याट्टै लाएर टिकटकबाट नै मान्छेहरूले धेरै मान्छेहरूले चिन्ने भएको छ होइन।
हो नि, हो नि।
अनि ऊ बेलामा टिकटक पनि खासै भर्खर भर्खर थियो होला जस्तो लाग्छ। अनि आफूले पनि त्यति नचलाउने कि है, सामाजिक सञ्जालमा त्यति चलाइमान थिएन, त्यसले गर्दा नि हो कि के हो।
तर अलिकति हुन्छ नि, तर काहीँ न काहीँ हुन्छ नि आफ्नो गीत होइन, करोड क्लबमा छिरेपछि अब चाहिँ मलाई पनि बोलाउँछ कि भन्थ्यो, नबोलाउँ अलिकति चिसोपन चाहिँ कता कता मनमा थियो होइन त।
त्यस्तो त भइहाल्छ।
अब त त्यस्तो त छैन होला अहिले त।
अहिले त छैन,
बट तपाईँ आफै चाहिँ अलिकति म टाइम नदिनु चाहिँ नभ्याउँला कि भन्ने चाहिँ होला।
मैले नै चाहिँ टाइम दिन भ्याएको छैन। दाइले चाहिँ एकदम सही क्वेसन सोध्नुभयो।
होइन, मैले सुनेको थिएँ एक दुईजनाले, मैले आँगालाई देख्दिनँ भने खोइ ऊ टाइमै दिनु मान्दैन अथवा टाइमै अलिक कम छ भन्ने चाहिँ मैले सुनेको थिएँ एक दुईजनाबाट, त्यही भएर मैले सोधिहाल्छु त भनिहालेँ।
अलिकति टाइम म्यानेज गर्न मैले चाहिँ नसकेको, किनभने म एउटा जब होल्डर नै भएको भएर होला कि। अनि त्यतापट्टि पनि अलिकति असर पार्नु भएन नि त मैले आफ्नो। अब मेन भनेको त मेरो त अहिले त 11 वर्षको पिरियड हो त्यो जबको त, मैले 11 वर्ष अहिले त्यो कुरो जोड्दै आइहाल्छ नै आउन चाहिँ होइन।
त्यो चाहिँ पेन्सन पाक्ने जब हो कि पेन्सन नपाक्ने जब हो?
त्यो खासै पेन्सन नपाक्ने टाइपकै हो, तर नि मैले गर्न थालेको त धेरै वर्ष भयो नि। अनि त्यो भएको कारणले चाहिँ त्यता पनि टाइम दिनुपर्ने, अनि प्रोग्रामहरूमा शनिबार बाहेक म हिँड्न नपाउने कि अर्को कुरा।
समस्या त्यहाँनिर छ। त्यो पनि फेरि लङ सन्डे फेरि आउनै पऱ्यो ड्युटी होइन,
अनि त्यो भएको कारणले मैले धेरै ठाउँमा चाहिँ धेरै
गभर्मेन्टको जब होला होइन। गभर्मेन्टको जब भएपछि म खोल्दिनँ, तपाईँले अघि नै मलाई अफेन्ड भन्नुभयो दाइ भन्नुभएको छ। ओके, जे होस् मैले अलिकति हिङ्स मात्रै थिएँ, गभर्मेन्टको जबमा हुनुहुन्छ तपाईँ, गभर्मेन्टको जबमा निस्किनु मिल्दैन, त्यो आफ्नो ठाउँमा छ, त्यो मैले बुझेँ।
हजुर, धेरै यो पालिको ल्होछारमा पनि मैले धेरै स्किप गरेको छु कि प्रोग्रामहरू।
प्रोग्रामहरू।
त्यस्तो। अनि अरू अरूले पनि साथीभाइले पनि तपाईँ प्रोग्राममा किन नहिँडेको धेरै भनिराख्नुहुन्छ कि। अनि कति त नभ्याउने हुन्छ, अनि टाइम अलिकति मिलाउन नसकेर चाहिँ अलिकति नदेखेको होला जस्तो।
त्यो जुन तपाईँको हेर्दैमा राम्री, हेर्दामा राम्री त्यो गीत त तपाईँ आफूले निकाल्नु भएको कि अथवा त्यो हुन्छ नि अहिले त सिङ्गरहरूलाई बनाएर सब गाउनु दिएको के तपाईँको आफ्नो एल्बम इन्भेस्ट तपाईँको आफ्नै हो?
त्यो चाहिँ मेरो आफ्नै हो, मेरै इन्भेस्ट हो, मेरै हो, विश्वदोङको आफ्नो युट्युब च्यानलमा।
राम्रो इन्कम भयो होला है अहिले त, इन्कम राम्रो छ नि।
इन्कम त राम्रै होला, त्यो अब अरूलाई नै भइरहेछ होला सायद।
विश्व भाइले सुनेको छ भने दाइले फेरि के कुरा सोध्यो भन्ला मलाई, फेरि अहिले फोन आउनु सक्छ मलाई विश्वको, दाइ त्यो पार्ट चाहिँ काटिदिनु त भन्छ। होइन, म मेरो काम सोध्ने हो, त्यही भएर मैले भने, किनभने किन अहिले त डिजिटल
कति कुराहरू भन्न मन लागेको कुराहरू पनि हुन्छ हुन
प्लिज भनौँ न, केही छैन, विश्व भाइलाई म सम्झाउला, केही प्रब्लम भएन भाइ हो होइन।
के छैन, ठिक छ। अब त्यस्तो धेरै गुनासो पनि छैन, तर मान्छेहरूले चाहिँ मलाई धेरैले क्वेसन गरेको हुन्छ कि यही दाइले भनेकै कुराहरू।
होइन, किनभने अहिले डिजिटल प्लेटफर्ममा राम्रो इन्कम छ भन्छ नि त, त्यही भएर
अब के कति भयो उहाँले नि मलाई भन्नुभएको छैन, मैले नि खोजनीति गरेको छैन, त्यो बराबर होला सायद।
एकै दिन अब चेली। त्यस पछाडि तपाईँको फेरि अब दोस्रो पल्ट तपाईँ गीतलाई त कुनै उनै गर्नु परेन न, कित्ता कित्तारी होइन, तिङला जक्का दबाउ होइन त, त्यो गीत चाहिँ तपाईँले आफैले निकाल्नु भएको त्यो पनि होइन,
अनि त्यसपछि यो पनि मेरो आफ्नै हो,
आफ्नै इन्भेस्टमा। यो शब्द सङ्गीत कसको?
शब्द सङ्गीतै प्रतीक मोक्तानको हो। जस राम्रो छ यो गीत पनि,
धेरै नै राम्रो छ नि कित्ता कित्तारी होइन, तिङला जक्का।
सबैको बच्चादेखि बुढाबुढीसम्म को मुखमा झुन्डिने शब्द जस्तो लाग्छ है दाइ मलाई।
म धेरैको खासै भन्यो भने म धेरै गीतहरू म भनौँ न होइन, म धेरै सिङ्गरहरूको म खासै त्यति बनाउँदिनँ टिकटक होइन, मैले बनाएको गीतहरू यो पर्छ कि किता कितारी मैले बनाएको छु होइन, जस्तै फिगर तिम्रो दामी भन्ने हाम्रो त्यो भान्जा, हाम्रो मेरो भान्जा हुनुहुन्छ उहाँ कुमार बमजनले होइन, उहाँले लेख्नु भएको, हाम्रो विश्व भाइले गाएको थोरै गीतहरू छ क्या।
हजुर कुमार बोम्जन।
मलाई एकदम साँच्चै मनमा टच भएपछि गाउँछु कि। तर तपाईँ त्यो किता किता धेरै राम्रो गीत हो क्या। त्यो तपाईँले लेख्नु, यस्तो खालको गीत लेख्नु भनेर तपाईँले भन्नुभएको कि उहाँले त्यतिकै आफ्नो परिकल्पना लेखेर ल्याइदिनु भएको?
होइन, यस्तो यस्तो भएको यो गीत चाहिँ अब हुन त जुरेको पनि होला होइन, मैले यस्तो टाइपको गीत बनाउनु नि भनेको थिएन। अनि संजोगवश म एउटा गीत रेकर्डमा जाँदाखेरि प्रतीक मोक्तान अनि हाम्रो अमिर दाई उहाँहरूसँग त्यो चिया खाने ठाउँमा भेटघाट भयो होइन। अनि त्यसपछि त्यही कुरा कुरामा आयो, अब तपाईँसँग नि एउटा गीत गर्नु छ भन्ने कुराकानी भयो होइन।
उहाँले?
मैले चाहिँ उसलाई भनेको के, प्रतीकलाई, प्रतीक मोक्तानलाई।
ए ए ए ए हाम्रो प्रतीक
अनि त्यसपछि यस्तो यस्तो टाइपको गीत छ, मनपर्छ कि पर्दैन भनेर मलाई फ्याट्ट जोस सुनाउनु भयो।
सुनाउनु भयो।
मलाई वाट्सएपमा पठाएको होला सायद। अनि मलाई जो सुन्ने बित्तिकै मन पर्यो गीत चाहिँ होइन, ल राम्रो छ। हुन त मैले यस्तो चाहिँ करेक्सन गर्ने, यो राम्रो यो नराम्रो भन्नेसम्मको म त भएको छैन होइन। अनि सुन्ने बित्तिकै आहा लाग्यो कि मलाई राम्रो लाग्यो, ल ठिक छ यो गीत चाहिँ गरौँ भन्ने भयो। फ्याट्ट लाएर गऱ्यो। अब रिलिज गर्ने बेलासम्म हामीले सोचेकै थिएन दाइ यो गीत यति मार्केट लिन्छ, यो गीत चाहिँ सबैले मन पराउँछ भनेर सोचेकै थिएन है।
त्यो त्यति
हुन त अघि नै मैले भने नि, सोच्दै नसोचेको चिजहरू चाहिँ हुने रहेछ। उहाँसँग नै लक्की नै होला, पहिलोचोटिको सहकार्य हो प्रतीक मोक्तानसँग।
उहाँसँग।
अनि विश्वसँग नि पहिलोचोटिकै हो, पहिलोचोटिकै सहकार्यमा राम्रो भयो उहाँसँग पनि। अनि प्रतीक मोक्तानसँग पनि पहिलोचोटिको सहकार्य हो, राम्रो भयो, लक्की नै भयो कि क्या हो।
त्यो गीत त धेरै धेरै चलेको नि, त्यो पनि करोड क्लबमै छिर्यो है त्यो गीत पनि।
करोड क्लबमा छिरेको छैन दाइ, यो त 60-70 ओभर हुन लाग्यो क्या हो, मैले हेरेको छैन आजभोलि चाहिँ।
छिरेको छैन? मिलियन त
त्यस्तै
60 मिलियन
राम्रो छ त्यो पनि जस राम्रो। अहिले पनि एटलिस्ट गइरह होला, दिनको 8, 10, 15 त्यस्तै त्यस्तै जान्छ।
जान्छ त्यो गीत। मैले हिजो भर्खर हेरेँ जस्तो लाग्छ।
राम्रै भइरहेछ
सुनाउन एक टुक्रा त्यो गीत।
त्यो गीत।
त्यो गीत त सुन्नै पर्छ।
सबैजनाले मन पराएको गीत होइन।
त्यो गीत सुन्नै पर्छ।
त्यो गीत गाएन भने फेरि यहाँ हाम्रो गफ नै अपुरो होला।
अपुरो भन्दा पनि मलाई गाली गर्न सक्छ हाम्रो मेन्दला फोले परिवार हेर्ने परिवारहरूले होइन, कमला दोङ त्यहाँ ल्याएर किता किता गाउन नलाउने भन्ला फेरि।
त्यही त अलिकति सुनाइदिउँ है।
प्लिज।
आतो ङादा छुतिङदा लगानी हो, आतो ङादा छुतिङदा लगानी, एदा क्लासी थारेङ रे ङा आनी, किता कितारी तिङला जग्गा एदन लौ, किता कितारे यसलाई फोटो थान्मुला सेमला भित्तरी, यसलाई फोटो थान्मुला सेमला भित्तरी। Thank you.
Wow. त्यस पछाडि त तपाईँले गीतहरू त अब एक सय एकै निकाल्नु, अहिलेसम्म कतिवटा गीत निकालिसक्नुभयो तपाईँले?
अहिले 101 भन्नुभयो दाइले है, धेरै त निकाले होइन।
होइन, जे होस् तपाईँको गीतहरू छ नि तपाईँ
पछिल्लो चरणमा त्यसपछि चाहिँ मलाई अफरहरू पनि आयो है, फटाफुटी फटाफुटी। नभए त म आफै प्रायः जस्तो त अब फर्स्ट फर्स्टमा त हामी आफैले इन्भेस्ट गर्नुपर्ने हुन्छ।
इन्भेस्ट गर्नै पर्छ। हो।
इन्भेस्ट गरेकोमा चित्त नबुझ्ने नि कुनै छैन कि दाइ मेरो। मैले आफूले गरेको इन्भेस्ट गरेको गीतहरू चाहिँ राम्रै अहिले लगभग 15-20 वटा त पुग्यो होला।
कतिवटा गीत गर्नु तपाईँले अहिले? तपाईँ आफै इन्भेस्ट गर्नुभएको चाहिँ अरू सबै गरेर?
होइन, सबै गरेर आफै इन्भेस्ट गरेको त कति छ होला, गर्नुपर्छ हातले औँलाले गर्नेवाला।
के छ अनि यो गीत सङ्गीत गर्दाखेरि हुन्छ नि, अब हाम्रो तामाङ समुदायको अब लेजेन्डहरू भनौँ न होइन, वरिष्ठ सङ्गीतकार गीतकारहरूसँग भेटघाट गर्दाखेरि उहाँहरूले कसरी हेर्दछ तपाईँलाई?
हौसला त दिनुहुन्छ नै, त्यस्तो धेरै भेटघाट गर्ने ऊहरू पनि म चाहिँ अलिक कम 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 नै छु।
तर यो फिल्डमा चाहिँ अलिकति मलाई चाहिँ अलिक गुनासो गर्न मन लाग्छ कि।
प्लिज गर्नुहोस् त, आज गुनासो सुनाइहालौँ त हाम्रो तामाङ समुदायलाई।
किनभने यो फिल्डमा अगाडि बढ्नको लागि चाहिँ के भन्छ, टेक्ने खुड्किला भन्छ होइन, त्यो खुड्किला चढ्ने भने चाहिँ आफै हो होइन। किनभने अरूले उ गर्छ, सपोर्ट गर्छ अनि भन्ने कुरा त त्यो कमाइ मात्र नै हुन्छ यो फिल्डमा। मैले देखेको चाहिँ
यो फिल्डमा मात्रै होइन, धेरै फिल्डमा होला मलाई जहाँसम्म लाग्छ।
सो स्ट्रगल दुःख आफ्नै ठाउँमा छँदैछ। अलिकति सपोर्ट चाहिँ मेरो आफ्नो सन्दर्भको कुरा चाहिँ के खासै सपोर्ट गर्ने मान्छेहरू चाहिँ म भेट्दिनँ कि यो फिल्डमा। अलिकति केही अब हामी त हुन्छ नि अब नयाँ हो होइन, अब अरू हेरेर त हामी नयाँ नयाँ नै त भनौँ न होइन। अब मेरो स्ट्रगल पिरियडको ब्याकग्राउन्ड हेर्ने हो भने त म पुरानै हो होइन, यही यताको फिल्डमा आएको त नयाँ हो नि त म होइन।
गीत सङ्गीतमा।
अनि गीत सङ्गीतकै सवालमा हाम्रो अब अग्रज कलाकारहरू हुनुहुन्छ होइन, अनि उहाँहरूबाट त्यस्तो ठुलो अपेक्षा म गर्दा नि गर्दिनँ होइन। अपेक्षा पनि अब कस्तो खालको लिने भन्ने कुरो हुन्छ होइन। अब आफै दुःख गरेर सङ्घर्ष गरेर अगाडि बढ्ने हो, कतिसम्म सफलता प्राप्त हुन्छ हुँदैन होइन। अनि मेरो त मेन सपोर्ट भनेको त घरबाटै हो, परिवारबाटै हो।
परिवारबाटै सबैभन्दा घरै हो कि जग भनेको चाहिँ।
घरबाट सपोर्ट, यत्तिको सपोर्ट चाहिँ नगरेको भए म यो स्थानमा आउन नै सक्दैन थियो, म अहिले अगाडि बढ्न नै सक्दैन थियो है। घरबाटै सपोर्ट पाएको हो। यो फिल्डको हाम्रो अग्रज कलाकारले सपोर्ट गर्छ, अगाडि बढ्छ भन्ने त अब कुरै मात्र हो।
जस्तै हाम्रो भनौँ नाम म कसैको पनि लिएन अग्रजहरूको, कुनै पनि अग्रज त्यस्तो छ तपाईँलाई कमला आँगा अथवा ल आएर यो गीत राम्रो छ ल तिमीले गाउनु भने त्यस्तो कोही हाम्रो अग्रजहरूको नाम लिनुपर्ने कोही छ त्यस्तो तपाईँलाई भनौँ एउटा एज अ आर्टिस्टको रूपमा, एउटा कलाकार, एउटा सिङ्गरको रूपमा आएर यहाँ गाइदिनु त नानी भनेर त्यस्तो भन्ने कोही अग्रज हुनुहुन्छ अथवा कोही हुनुहुन्छ त्यस्तो व्यक्ति नाम लिनुपर्ने?
र त्यस्तो नाम लिनै पर्ने त छ नि, छ नि त।
प्लिज भन्नुहोस् त।
अब मलाई जस यो पछिल्लो चरणमा अलि हेर्दैमा राम्री पछाडि सपोर्ट गर्ने भनेको चाहिँ अब अमिर दाई पनि हो होइन, अमिर दोङ दाई, उहाँलाई चाहिँ म एकदमै सम्मान गर्छु।
अमिर दोङ, उहाँ चाहिँ कलाकारको रूपले मैले भने सङ्गीतकारको हुन्छ नि कोही सङ्गीतकार?
दाईले सङ्गीतकारहरू त्यस्तो त कोही नै छैन, हजुर नमस्ते नै भनेर जानुपर्छ हामी होइन। अनि दाईले चाहिँ होइन आँगा राम्रो छ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले दाईले एउटा गीत पनि दिनुभएको छ मलाई। अमिर दोङ दाईले भर्लौ च्याङ्बा भन्ने गीत चाहिँ उहाँले दिनुभएको हो कि, त्यो पनि राम्रै उहाँकै फिल्मको त होइन, तर एउटा गीत चाहिँ दाईबाट पाएको छु कि मैले, जस उहाँलाई पनि म सम्मान गर्न चाहन्छु।
फिल्मको एउटा गीत।
अरू त्यस्तो ठुलो अब सङ्गीतकारहरूले यसो गरौँ उसो गरौँ भन्ने टाइपको सुझाव सल्लाह दिने, अगाडि बढ्नुपर्छ त्यस्तो चाहिँ नै छैन दाइ यो फिल्डमा।
तपाईँलाई भनौँ न त्यो गीत चलिसकेपछि त मान्छे एउटा गीत चलेपछि देश विदेशमा भ्याइ नभ्याइ हुन्छ नि त होइन? तपाईँलाई त्यस्तो स्वदेशभन्दा बाहिर विदेश कुनै पनि देशबाट हुन्छ नि कमला दोङ आउनु पऱ्यो हाम्रो प्रोग्राममा लोछार अथवा कुनै पनि इभेन्टमा आएर तपाईँ गाइदिनु पऱ्यो भन्ने त्यस्तो केही मेमोरी अथवा केही सम्झनाहरू छ?
त्यस्तो आउनु त आएको होइन, मलाई चाहिँ किन हो अब त्यो आफूलाई अपेक्षा आशा पनि छैन खासै होइन। अब दुनियाँ अरू अरूलाई ठुलो मान्छेहरूलाई हारगुहार गरेर जानु पनि छैन होइन। तर आउन चाहिँ मैले 2-3 ठाउँबाट आएको, कस्तो त्यो संजोगवश के हो फेक हो कि जस्तो लाग्यो होइन, यो यसबारे विश्वास भएन।
आफूलाई विश्वास भएन।
अनि पछिल्लो चरणमा खोइ के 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 भयो अनि नमिल्ने त्यस्तो टाइपको कुराहरू होइन। अनि म फल्ना संस्थाको अध्यक्ष हो नि उपाध्यक्ष हो नि भनेर कलहरू पनि आएको कि योपालि होइन। अनि तर फेक हो कि के हो नै बुझ्न सकेन कि मैले चाहिँ पछि। अनि त्यस्तो त योपालि आउन त आयो, त्यस्तो अब रियलबाट आएन कि के हो त्यो चाहिँ थाहा भएन होइन। अनि त्यस्तै भयो दाइ।
के छ अनि यो गीत सङ्गीत मात्रै भनौँ, तपाईँको जागिर एकछिनलाई छोड्नुहोस्, तपाईँ जागिरलाई एकछिन तपाईँ जागिर छैन अरे, यो गीत सङ्गीतमै लागेर बाँच्ने सक्ने यो फिल हो?
अझै पनि म त विश्वास लाग्दैन होइन। किनभने अब मेरो दुई चारवटा गीत एकदमै राम्रै सुपर डुपरै भएको गीतहरू छ होइन। तैपनि अब त्यसबाट मैले आफूले सोचेको जस्तो इन्कम पनि प्राप्त भएको छैन होइन। अनि यही फिल्डमा चाहिँ मेरो भविष्य छ भनेर चाहिँ म देख्दिनँ कि, किनभने यही गीत सङ्गीतमै लागेर अब मेरो जीवन जिउँछु भन्ने चाहिँ म छैन त्यसमा चाहिँ। किनभने गाह्रै छ नि दाइ अब, किनभने अब यो सङ्गीत क्षेत्रमा अब कि त भने त्यही अघि नै दाइले भने जस्तै होइन, अब सबै चिज अब आफूले पनि त त्यही अनुसारले दिनु सक्नु पर्यो होइन। अनि मैले पनि त्यही अनुसारले दिन अलि सकिराखेको छैन यो पछिल्लो चरणमा होइन। टाइम पनि दिन सकेको छैन। अनि त्यही अनुसारले भनौँ न सबै चिज म्यानेज गर्न अलिकति समस्या भइरहेछ। अनि मैले यही फिल्डलाई अँगालेर हुन त अब पछिको चरण पछिको कुरा त कसले के देखाएर होइन, अब गर्दै गएपछि अब के हुन्छ होइन।
निरन्तरता दिने चाहिँ तपाईँको सोचै?
निरन्तरता दिने त म मेरो सोचमा छँदैछ नै।
वर्षमा कतिवटा एल्बम निकाल्नु, अब भनौँ गीत निकाल्नुहुन्छ?
आफैले निकाल्ने त अब एक दुईवटा त निकाल्नु पर्ला नि, आफै इन्भेस्ट गरेर त। अब मेरो युट्युब च्यानल पनि छ होइन, अरूले मेरो युट्युब च्यानल कमला दोङ युट्युब च्यानलै छ।
के छ युट्युब च्यानल भन्नुहोस् त? ओके, सबैले सब्स्क्राइब गरिदिनु
अनि सब्स्क्राइब गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। अनि यो आफ्नो युट्युब च्यानल भएपछि आफूले एउटा दुईवटा त इन्भेस्ट गर्नै पर्ने हुन्छ। अब अरूले गरेको त अरू अरूकै युट्युब च्यानलमा हालिहाल्छ होइन, अनि अरूको त आउला नि, आइराखेको पनि छ फटाफटी होइन। अनि आफ्नै उसमा चाहिँ लगानीमा चाहिँ त्यही सोचिरहेको छु एक दुईवटा गर्नु पर्ला भनेर।
के छ नयाँ एल्बम त्यस्तो अहिले तत्काल आउने?
अहिले तत्काल आउनेवाला चाहिँ छ रेकर्ड। यो ल्होछारले गर्दाखेरि अब साथीहरू पनि त्यही अनुसारले बिजी, म पनि बिजी भयो, रेकर्ड हुनै बाँकी गीतहरू छ।
कोसँग गाउँदै हुनुहुन्छ? सोलो आउँदैछ कि अथवा कोहीसँग डुएटमा?
मैले एउटा सिङ्गल गर्ने सोचमा छु। अनि त्यसपछि के अरे डुएटमा पनि आउँदैछ। डुएटमा चाहिँ मेरो प्रायः जस्तो प्रतीकसँगै आइराखेको हुन्छ है। किन प्रतीकसँग मात्र गाउँछ भन्ने क्वेसन पनि आइसक्यो मलाई फेरि। अनि
किन नि, मैले सोधिहालौँ त ल नि त, किन नि?
किनभने अब अहिले पछिल्लो चरणमा चाहिँ मलाई धेरै नै चिनाएको उहीसँगको प्रतीकसँगकै गीतहरूले चिनाइराखेको छ होइन। अनि अफर आए पनि त्यही अनुसारले आइरहेको हुन्छ। अनि त्यसपछि अलिकति साङ्गीतिक यात्रामा उहीसँग अलि बढी मेरो सहकार्य पनि उहीसँग छ, नजिक पनि उहीसँग छ। अनि यो क्षेत्रमा अलिक विश्वास गर्न लायकको मान्छे पनि उहाँ नै जस्तो लाग्छ मलाई होइन। मेरो अहिले पछिल्लो चरणको कुरा गर्दाखेरि चाहिँ होइन, अब यो धेरै मान्छेहरूसँग जोडिन पुग्यो पुग्न चाहिँ होइन, अब सबै कुरा खुलाउँदाखेरि खुलाउँदै जाँदा नराम्रो हुनसक्छ होइन। किनभने अनि म सबै कुरा भन्न पनि चाहँदिनँ। अनि अलि विश्वासिलो मान्छे चाहिँ कमै छ यो क्षेत्रमा। अनि त्यो भएको कारणले उहाँसँग चाहिँ मेरो जस सबै चिज मिलेरै होला। जस अलिकति पछिल्लो चरणमा बढी गीतहरू प्रतीक मोक्तानसँगै आइराखेको हुन्छ। अहिले अपकमिङ आउने गीतहरू
पनि उहाँसँगै जोडेर आएको छ। त्यसो चलचित्र, तामाङ चलचित्र अथवा कुनै पनि चलचित्रमा पनि गाउने अफर अथवा गाउने सोच के छ?
त्यस्तो त अफर आइहाल्यो भने त कोसिस चाहिँ गर्नु पर्ला होइन, अहिलेसम्म चाहिँ आएको छैन।
प्राय आफ्नो गीतमा तपाईँ मोडलिङ पनि गर्नुहुन्छ?
मोडलिङ त गरेको छैन दाइ। मोडलिङ गर्न
किन खासै नगर्नु कारण किन?
मोडलिङ त नगरौँ, किनभने अब अरूको ठाउँ किन हो गर्नु त।
तपाईँलाई आफूलाई सिङ्गरकै रूपमा प्रेजेन्ट गर्न चाहनुहुन्छ होइन?
सिङ्गरै अब विशेष गरी आफ्नो जे हो त्यसैलाई अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। मैले अब त्यही गरेको पनि छैन, गर्दा नि गर्दिनँ होला।
अहिले गीत सङ्गीतलाई भनौँ न, तपाईँ यो क्लास भन्छ नि भोकलहरू कहीँ केही गरिरहनु भएको छ कि अथवा केही छैन?
कहीँ पनि गरेको छैन दाइ मैले।
ए, घरमै?
अलिअलि घरमै रियाज गर्छु, अनि त्यसपछि गीतहरू।
कोही गुरु थामेको छैन अहिलेसम्म? गड गिभै अहिलेसम्म जे गाउनु भएको छ? वाउ।
यसलाई अझ अलिकति तपाईँले चाहिँ नि अलिकति टाइम निकालेर
सोचमा चाहिँ छु, अलिकति टेक्निकहरू चाहिँ सिक्नुपर्ने रहेछ होइन।
टाइम अलिकति भनौँ न, अलिकति टाइम म्यानेज गरेर 1 आवर जति तपाईँले बिहान गर्नुभयो भने त अझ गुरु थापेर गऱ्यो भने त मैले कमला दोङले फेरि लौ न हजुर वरिष्ठ सबैले लौ न आँगा मेरो एउटा गीत गाइदिनु पऱ्यो भन्ने दिन आउँछ नि फेरि।
त्यस्तो दिन आए त राम्रै हुन्थ्यो होइन।
आउँछ नि, किन नआउनु? किन तपाईँ एक किसिमले एक ठाउँमा इस्टाब्लिस भइसक्यो, तपाईँलाई दर्शक तपाईँको आफ्नो छ, श्रोता तपाईँसँग छ नि त, तपाईँको स्वरलाई मन पराइसकेको छ, तपाईँको गीतलाई मन पराइसकेको छ नि त। धेरै उदाहरणहरू छ, म नाम नलिउँ, धेरै मान्छे हुनुहुन्छ जो चाहिँ सङ्गीतमा त्यति ज्ञान नभए पनि आफ्नो गीत होइन दर्शकले रुझाएको धेरै छ। तर धेरै मान्छेले पछि आएर फेरि दर्शकले रुझाए पनि उहाँहरूले पछि आएर फेरि अलिकति भोकललाई आफूले चाहिँ होइन गराएको धेरै छ।
त्यो चाहिँ सोचमा चाहिँ छु दाइ।
म नाम नलिउँ अहिले भने होइन, उहाँले मलाई जहिले भन्नुहुन्थ्यो कि म पहिला कहाँ यस्तो, म त डाङ डुङ गाउने मान्छे हो नि, अनि पछि अब नहुने रहेछ भने पछि सिक्दै सिक्दै आएपछि यो भएको नि भन्थ्यो कि म नाम नलिउँ होइन उहाँहरूको नाम चाहिँ। मैले भन्नु खोजेको उहाँको कुरा जहिले मेरो दिमागमा बस्छ क्या, त्यस कारणले हामीले
त्यो पनि चाहिन्छ दाइ, साधना बिना त हामी अपुरै हुन्छ हरेक कुरा होइन। अनि कति कुराहरू चाहिँ हामीले के सिक्ने र सिकेर आएको र नसिकिकन त्यत्तिकै गएको अलिक फरक नै हुँदो रहेछ कि, किनभने सिकेर आएको मान्छेहरूले टेक्निकहरू जानेको हुन्छ कि, अनि हामीले चाहिँ अब हाम्रो त नेचुरल जस्तो भोकल भगवान्ले दियो नि हामीलाई त्यही मात्र हो नि होइन, अनि त्यही मात्र बाहिर निस्किने हो, सिक्ने र नसिक्ने त फरक नै हुन्छ। मैले बेसिक लेभलहरू त सिकेको हो, अनि बेसिक त सिकेको हो, यो 2-3 वर्ष अगाडि नै सिकेको हो मैले।
बेसिक चाहिँ सिक्नु भएको छ भनौँ न।
अनि अलि अझै विस्तृत चाहिँ भनौँ न त्यस्तो टाइप
अलिकति डिपली भनौँ न होइन, डिपली चाहिँ
त्यस्तो टाइपले चाहिँ अब गरेँ होइन, अब लिनुपर्छ होला।
म तपाईँको टाइम पनि धेरै नलिउँ, मलाई थाहा छ तपाईँ अलिकति बिजी बिजी हुनुभएको छ।
हजुर,
मैले सोध्नु बिर्सेको तपाईँलाई भनौँ न होइन, हाम्रो मेन्दोला फोलेको परिवारलाई केही कुरा मैले छुटेको त्यस्तो केही कुरा छ भने भन्नु न, केही कुरा छुट्याएको छ?
मेन्दोला फोले परिवारलाई सर्वप्रथम म लसो फ्याउन भन्न चाहन्छु।
केही कुरा छुट्याएको छ मैले? मैले के कुरा छुट्याएको छ मैले सोध्नु बिर्सेको, तपाईँलाई राख्न मन लागेको कुरा केही छ त्यस्तो?
अनि छुट्टै राख्न मन लागेको कुराहरू सबै कुरा करिब करिब आएको जस्तो लाग्छ।
छोटो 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 सबै टचिङ चाहिँ भएको छ धेरै।
सबैमा हल्का हल्का टच चाहिँ भएको छ। अब अलिकति म के भन्न चाहन्छु भने अब यो सर्वप्रथम त म दाइलाई धेरै धेरै धन्यवाद। यो मेन्दोला फोले आजको हाम्रो के भन्छ यसलाई पोडकास्टमा आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै दाइलाई थुचिसे।
पडकास्ट।
अनि दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने अब मेरो जति गीतहरू अहिले मन पराउनु भएको छ, आउने गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु होइन। अब दर्शक स्रोतले मन परेर नै म अगाडि बढ्न सक्ने हो, जति माया पायो उति नै अब हामीले अगाडि बढ्नलाई हौसला प्रदान हुने हो होइन। अनि अरू त त्यस्तो केही नै छैन दाइ, अब लगभग लगभग
सबै टच भयो भनेको।
सबै टच भएको जस्तै लाग्यो होइन।
हस्, धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो होइन, तपाईँको अमूल्य टाइम दिनुभयो। मलाई थाहा छ तपाईँ टाइममा अफिस पुग्नुपर्छ, अघि नै मलाई भन्नुभएको थियो। तैपनि तपाईँ यति सहज होइन, यति यति होइन, दाजुबहिनी एउटै गाउँपालिकाको हो होइन, तपाईँ 2 को म 6 को होइन, र पनि पहिलोचोटि भेटघाट भयो आज पोडकास्टको उसमा।
पहिलोचोटि भेटघाट तर त्यस्तो गाह्रो चाहिँ भएन हो दाइ, के कस्तो भएन।
तर एउटा कुरा चाहिँ के हो भने तपाईँ कहाँ मैले भन्नु पर्थ्यो, तपाईँको कलाकारितामा हुनुपर्ने गुण चाहिँ मैले तपाईँ कहाँ भेटेको छु। त्यो किन हो भने कतिपय कलाकारहरू होइन एउटा कस्तो हुन्छ नि, एउटा चलिसकेपछि तपाईँ एउटा चलेको सिङ्गर हो नि त तपाईँ त होइन, नत्र मान्छेले के भन्छ म टाइम हेर्नुपर्छ, यहाँ गर्नुपर्छ, एक म हेर्छु मात्रै भन्छ क्या। तर तपाईँ त छ नि एउटा दाजुबहिनीको भेटघाट त थिएन होइन, तैपनि मैले ठ्याक्कै कल गर्दाखेरि दाइ म चिन्छु नि होइन, हुन्छ नि दाइ म आउँछु नि होइन। तपाईँ यति जुन तपाईँ जुन देखाउनु भएको छ नि, यो नम्रता जुन देखाउनु भएको छ तपाईँको जुन होइन, यो कलाकारीमा हुनुपर्ने गुण हो क्या। जतिसुकै आफू हुन्छ नि, जतिसुकै जहाँसुकै पुग्यो पनि आफ्नो बोलीको जुन वेट छ नि त्यो तपाईँले गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
Thank you so much दाइ, धन्यवाद दाइलाई।
अनि तपाईँको आउने दिनहरूमा तपाईँको यात्रा अत्यन्तै सफल रहोस् र तपाईँको गीतले अझै पनि सगरमाथाभन्दा माथि चुमोस् र तपाईँको गीतमा फेरि टिकटक बनाउनु पाउन्।
Thank you so much,
र फेरि पनि म भन्छु उहाँको चाहिँ युट्युब च्यानल छ कमला दोङ होइन त, कमला दोङ युट्युब च्यानल पनि तपाईँले सब्सक्राइब गरिदिनु होला है प्लिज उहाँलाई, अनि कमेन्ट पनि गर्नु होला।
धन्यवाद। कमला दोङ युट्युब च्यानल छ, सब्सक्राइब गर्न नभुल्नु होला।
मैले चाहिँ मेन्दोला फोलेबाट हेरेर भनेर त्यहाँ लेख्ने, फेरि आँगाले मलाई भन्ने फेरि त। हस्, ल thank you so much आँगा।
ओके, हस्।